गोर्खा, जय गोर्खा, जय जय गोर्खा। अब हुन त जिम्माज्यू बोलिसकेपछि बोल्न निकै गाह्रो हुन्छ, तर भए तापनि फर्मेलिटी निभाउँछु। सर्वप्रथम त महाकाल बाबा सिन्चेन देवीलाई सम्झनामा राख्दै मञ्चमा उपस्थित सम्पूर्ण नेतृत्वगण, उहाँहरूलाई बधाई पनि दिन चाहन्छु। आदरणीय अति आदरणीय विमल दाजु, तीनटा व्यक्तिसँग मलाई मञ्च सेयर गर्ने एउटा रहर थियो, स्वर्गीय सुभाष घिसिङसँग, स्वर्गीय मदन तामाङज्यूसँग र आदरणीय विमल दाजुसँग। अब दुईजनासँग त त्यो मैले भाग्यमा रहेन रहेछ, तर आज 5 साल बादमा दाजुलाई भेटेको 5 साल भन्दा बेसी भयो, तर आज एउटै मञ्चमा मञ्च सेयर गर्ने त्यो मैले अनुभव पनि आज महसुस गरेँ। आदरणीय विमल गुरुङजी, आदरणीय जेबी राईज्यू, दावा पाकिङज्यू, विकास राईज्यू, अरुण मण्डलज्यू, कल्याण देवानज्यू, प्रोफेसर पी लामाज्यू, हाम्रा विधायक निरज जिम्बाज्यू, दुर्गा मुर्मुज्यू, एनबी छेत्रीज्यू, लोकसंसद रोशन गिरीज्यू, अति आदरणीय आरबी वाइवाज्यू, आशा भाउजू, देवश्री बहन, अर्पिता बहन, रिग्दिम रिम्पुचेज्यू, अमित जैनज्यू, डाक्टर जीएस योङजनज्यू, चन्द्रिकला राईज्यू, म्याडम उर्मिला रुम्बाज्यू, नन्तु पालज्यू, शङ्कर घोषज्यू र नाम छुट्टै होला किनभने मञ्चमा पनि धेरै अतिथिहरू हुनुहुन्छ। सम्पूर्णलाई न्यानो अभिवादन। र सर्वप्रथम त हाम्रा जनता जनार्दन दार्जिलिङ तराई डुवर्सका जनतालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईको माया र तपाईको आशीर्वादले गर्दा दोस्रो चोटि क्यान्डिडेट अर्थात् दोस्रो चोटि एमपी बनिने मौका पाए, तपाईहरूको धेरै ऋणी छु। अनि यो चुनाव सोझो छ, सरल छ। एकापट्टि गोर्खा जातिलाई यो दार्जिलिङलाई मास्ने टिम छ भने अर्कोपट्टि गोर्खाको परिचय र गोर्खाको चिनारीबाट उन्मुक्ति दिलाउने पार्टी छ। र यो गोर्खा जातिलाई मास्ने र ढाडमा टिएमसीलाई ल्याएर पहाड चढाउने यो पार्टीलाई भोट दिनु हुँदैन। जसले गोर्खाको सपना पुरा गर्छ त्यही पार्टीलाई भोट दिनुपर्छ। अब यो सेकेन्ड टाइम एमपी हुने पनि यो 1.5 करोड गोर्खाको मुटु हो दार्जिलिङ भनेको। 1.5 करोड गोर्खा जातिको प्रतिनिधित्व गर्ने यो सुनौलो अवसर हो। अब यो खेला चाहिँ होइन, दार्जिलिङबाट एकचोटि मात्रै एमपी बनिन्छन्। यो म सायद यो रिकर्डै होला, दुईचोटि एमपी बनिँदैछु। र 5 साल पहिले आउँदा 2 साल कोरोनाले खाइदियो, 1-2 साल मलाई कुरा बुझ्नै लाग्यो, गर्दा गर्दै चुनाव आइहाल्यो। भए तापनि खाली चाहिँ बसिन, जब जब समय पाए टेबल ठोकेर भए पनि पार्लियामेन्ट गोर्खा भनिसकिरहेछन्, हामीहरूको मुद्दा फते हुन लागेको छ भनेर। अब त खालि बाउन्ड्री पार गराउनु छ। 4 जुनको बादमा त्यो बाउन्ड्री पार पनि हुन्छ, तपाईँ विश्वास राख्नु। भारतको संविधान भारतको सबै सम्पूर्ण देशभरिमा बराबर लागू हुन्छ, तर भारतको संविधान भने यो दार्जिलिङ पहाड र तराई डुवर्समा लागू भएको छैन। यहाँ ममताको संविधान लागू छ, दार्जिलिङमा पनि लागू हुन्छ। र अस्ति मैले सुन्दै थिएँ, मैले भने यो लाइसेन्स हो, गोर्खाको सपना पुरा हुन्छ भन्ने यो लाइसेन्स हो, मेरो टिकट मात्रै होइन भनेको थिएँ। एकजना साथीले भनेछन् यो एक्सपायरी भएको लाइसेन्स अरे बिष्टको। गोर्खाल्यान्डको कुनै एक्सपायरी डेट छैन, यो अनन्त कालसम्म रहन्छ।
आज जसले गोर्खाल्यान्डलाई एक्सपायरी भन्दैछन्, याद राख्नुहोस्, 4 तारिक टीएमसी को एक्सपायरी डेट हुनेछ। 4 तारिक बीजेपीएम जुन भेन्टिलेटर मुखमा लगाएको छ, म त्यो भेन्टिलेटर निकालिदिनेछु। र 4 तारिक यो पहाडमा ग्रहण लागेको छ, बीजेपीएम र टीएमसी को यो ग्रहण पनि हट्नेछ, यसरी घाम झुल्किनेछ। र अब सुन्दै जानुहोस्, 4 तारिक बाद यानि 4 जुन रिजल्ट आउट हुने दिन हो है, याद राख्नुहोस् नि। अब 4 जुन बाद के के हुन्छ? पहाडबाट भ्रष्टाचार समाप्त हुनेछ। पहाडबाट 18 देखि 20% कमिसन उठाउने यो परम्परा समाप्त हुन्छ। 7% सिन्टेक्समा जान्छ, 5% इन्जिनियरले खान्छ, 3% एसिस्टेन्ट इन्जिनियरले खान्छ, 1% 2% बाबुहरूले खान्छ र कोही 1-2% सभासदले खाँदैछ। यो 18 देखि 20% कमिसन खोर यो समाप्त भएर जानेछ। 4 जुन बाद पहाडमा सिन्टेक्स बिक्न बन्द हुन्छ, अहिले बिक्री भइरहेको छ। 4 जुन बादमा बिक्री हुँदैन सिन्टेक्स। अनि आज 4 जुन बादमा पीएमजीएस को बाटो भन्दै बाटोलाई टाल्ने काम हुँदैछ, पक्का बाटो बनिन्छ। आवास योजना जनताले पाएको छैन। 4 जुन पश्चात गरिब दुखी जनताले आफ्नो घर पाउनेछन्। आज चामल पनि नजोखिदिन्छ, 4 जुन बादमा चामल पनि जोखेर हामीले पाउनेछौँ। आज पानीका लागि पाइप त छ, तर त्यो पाइपमा पानी छैन। 4 जुन बादमा पानी पनि आउँछ। 5 डेसिमल थाप भन्छ, नथाप्नुहोस्, किनभने भारत सरकारले बनाएको नयाँ कानुन लागू हुन्छ 4 जुन बादमा। अनि जति पनि जमिन तपाईको अधीनमा छ, दखलमा छ, त्यो जमिनको मालिक तपाई हो, अरू कोही पनि होइन। 4 जुन बादमा यो बाटो सुरक्षित हुनेछ। 4 जुन बादमा राम्रो अस्पताल बनिन्छ। 4 जुन बादमा राम्रो स्कुल बनिन्छ। नेपाली भाषामा हाम्रा नानी केटाकेटीले पढ्न पाउँछन्। 4 जुन बादमा युवा बेरोजगार हुँदैन, युवाका लागि रोजगारको सिर्जना म गर्छु। 4 दिन बादमा ड्राइभर यानि चालक दाजुहरूले पार्किङ पनि पाउँछन् र सम्मान पनि पाउँछन्। 4 जुन पश्चात किसानले सम्मान निधि पाउँछन्, होमस्टेले धेरै सरकारको सहायता र सुविधा पाउँछन्। 4 जुन बादमा यो दार्जिलिङमा यो ट्राफिकको समस्या समाप्त हुन्छ। 4 जुन बादमा यो मेरो प्रमिस हो, टिस्टा बाढ पीडितले पनि घर पाउँछन्। यो बिष्टको प्रमिस हो, तपाईहरुले उहाँहरूलाई पनि भनिदिनु। 4 जुन बादमा सिन्कोना बगान फेरि राम्रो हुनेछ, यहाँ राम्रो वातावरण हुन्छ र व्यापारी पनि राम्रो वातावरणमा व्यापार गर्ने पाउँछन्। चन्दा कसैले उठाउँदैन, चेलीबेटीले सुरक्षित माहौल पाउनेछन्। र 4 जुन बादमा यो पुलिसको डन्ठा पहाडमा चल्दैन, पुलिसको दमन पनि समाप्त भएर जान्छ। यहाँ बंगाल पुलिसको गुण्डागर्दी चल्दैन। र 4 जुन बादमा जस जसले शिक्षा घोटालामा पैसा खाएका छन् उहाँहरू जेल जान्छन्। बाटो र पानीको पैसा जसले खाएका छन् उहाँहरू अझै टाढा तिहार जेलसम्म जान्छन्। र त्यति मात्रै होइन, यो अमृत स्किम, यो दार्जिलिङ म्युनिसिपालिटीमा 216 करोड रुपियाँ अमृत स्किमका लागि पैसा आएको थियो। पाइप लगायो, पाइप पनि खेर जाँदैछ। आज सुबुन दार्जिलिङले पिउने पानी पाएन। र जसले यो दार्जिलिङ म्युनिसिपालिटीमा यो घोटाला गरेको छ त्यसको सीबीआई जाँच पनि हुन्छ। यसपालि सीबीआईलाई यो त एउटा खालि नमुना भनेको, त्यस्ता धेरै भ्रष्टाचार खरसाङमा पनि भएको छ, म्युनिसिपालिटीमा, मिरिकमा पनि भएको छ, कालिम्पोङमा पनि भएको छ, सबैभन्दा बेसी दार्जिलिङमा भएको छ। सीबीआई मानेन भने म आफ्नै खर्चमा भए पनि लिएर आउनुहोस्। अगर म मेरा जातिका लागि टिकट खोसेर लिएर आउन सक्छु भने सीबीएलाई पनि लिएर आउन सक्छु, यो याद राख्नु। र 4 जुन बादमा नयाँ वातावरण हुन्छ, यहाँ टुरिज्म बढ्छ। सबैभन्दा ठुलो मलाई सोध्छन् मुद्दा के हो, अस्ति एउटा दाईलाई सोधे मुद्दा के हो भन्दा खै मुद्दा त भइहाल्छ नि, पनि के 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 भने मैले कुरै बुझिनँ। अर्थात् उहाँसँग मुद्दै रहेन रहेछ, थाहा पनि रहेन रहेछ हामीहरूले के चाहिएको भनेर। त्यसै पनि म भन्छु, हेर्नु, बेसी ब्युरोक्रेटलाई नेता बनाउनु हुँदैन, किनभने यो चुनाव डीएमको चुनाव होइन, यो सांसदको चुनाव हो। अब बिचरा एक्स एसडीओलाई नेता बनाइसकेपछि के को मुद्दा सोध्नु उहाँलाई? र मेरो त एउटै मुद्दा हो, मुद्दालाई पार लगाउने यो राजु बिष्टको मुद्दा हो, यो पहाडको मुद्दा हो। र भारतको संविधानको अन्तर्गत गोर्खा जातिले सुरक्षा कवच पाउँछ। प्रधानमन्त्रीले वचन दिइसके, त्यो वचन पुरा गर्ने यो मेरो तपाईहरूलाई वचन हो। हामी जनजाति पनि हुन्छौँ। र अझै के भन्छन् बेला बेला तपाईँले सुन्नु पनि भयो होला, यो 15 साल बीजेपीले लट्ठ्यायो केही पनि गरेन भन्ने कुरा पनि सुनिन्छ। 75 सालसम्म आजसम्म बङ्गाल सरकारले केही गरेन। अनि टिएमसी र बीजेपी एउटै हो पनि भन्छन्। आफूले गोर्खाल्यान्ड माग्दाखेरि एउटाले त सिधै आएर गोली ठोक्छ, अर्काले बरु त म दिन्छु भन्दैछ। ढिलो भएको म पनि मान्छु, तर कमसेकम गोली त ठोकेको छैन नि। र अब यो भोट एकदम इम्पोर्टेन्ट छ। भोट किन हाल्नुपर्ने त हामीहरूले बुझ्नुपर्छ, किनभने एकापट्टि गोर्खा जातिलाई माया गरेर म न्याय दिन्छु भन्ने सरकार छ, अर्कोपट्टि गोली ठोक्ने सरकार छ। मलाई थाहा छ बीजेपीएमका सबै कार्यकर्ता र एक दुईवटा नेता छोडेर अरूले पनि मलाई माया गर्छन्। तपाईँ ढुक्क बस्नुहोस्, उहाँहरूको भोट पनि तपाईँले पाउनुहुन्छ। मलाई रिस उठ्ने भनेको खालि चोर नेतासँग हो। चोर नेता चाहिँ मेरा छेउमा नआउनु, टाढा टाढा भाग्नु, अरूलाई मेरो केही गुनासो छैन। म सबैलाई माया गर्छु, किनभने म सबैको नेता हो। यहाँबाट सांसद भनेको म 30 लाखको सांसद हुँ, 30 लाखको जनताको प्रतिनिधि हुँ। त्यति मात्रै नभएर म 1.5 करोड गोर्खाको आवाज पनि हुँ। र म धेरै भाग्यशाली छु तपाईहरूको यो माया देखेर, र तपाईहरूको इच्छा र आकांक्षा पूर्ति नै मेरो एउटा मात्रै लक्ष्य हो। र जबसम्म गोर्खा जातिले न्याय पाउँदैन तबसम्म राजु बिष्ट तपाईका माझमा हुन्छ। यो मेरो फेरि पनि तपाईहरूलाई वचन हो। अझै दाजुले यहाँ मञ्चबाट केही सन्देशहरू दिनुहुन्छ, त्यसका बादमा हामीहरू नोमिनेसन भर्नका लागि यहाँबाट जानेछौँ। तपाईहरू सम्पूर्णलाई धेरै धेरै अभिवादन, धन्यवाद। तपाईहरू आइदिनु भयो टाढा टाढाबाट। र म फेरि पनि हामीहरूका सम्पूर्ण सहयोगी दल भन्दिनँ, म हामीहरू एउटै परिवार हौँ। आदरणीय विमल दाजु, जीएनएलएफका हाम्रा आदरणीय मन घिसिङज्यू लगायत सीपीआरएम, गोरानिमो, सुमित मुक्ति मोर्चा, हामीहरू सबै एउटै परिवार हो। हामीले यो राजनीति गरेको होइन, यो जातिको उन्मुक्तिका लागि यो हामीले कार्यक्रम गरेको हो। जातिलाई अगाडि बढाउनका लागि हामीहरू मिलेर अगाडि बढ्नेछौँ। जय हिन्द, जय गोर्खा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।